न्यायाधीश, अर्को दोस्रो चाहिँ के भने युवा शक्ति र युवा जोस, जसले रवि लामिछाने पनि एउटा युवा भएको कारणले र परिवर्तनको एउटा सम्भाग भएको कारणले पनि न्यायालयले न्याय दिन्छ, कान्छा न्यायाधीशले न्याय दिनुहुन्छ भन्नेमा आशावादी छु। र यो पूर्वपक्षमा गए पनि रवि त्यहाँबाट फेरि ढलौटीमा आउने हुन्, ढलौटीमा छोड्छ।
कसरी छुट्छ त? के के छ त आधार प्रमाण? ल भन्नुहोस्।
पूर्वपक्षमा आइसकेपछि सहकारी तथ्य नभएको, सहकारी ऐन कानुनले छुँदै नछुने अवस्था देखिएको कारणले पनि छोड्छ।
तर मुद्दा आएको छ, त्यत्रो मुद्दा, तीन तीनवटा मुद्दा आएको छ, 3 वर्षभन्दा धेरै चाहिँ नि कैद या चाहिँ नि सजाय माफी के अरे मागिएको मुद्दाहरूमा त पूर्वपक्षमा गएको नजिरहरू छ नि।
मुद्दा त हेर्नुहोस्, सुन्नुहोस् न, एउटा कुरो के भने सुन्नु, एउटा कुरो के हो भने माग गर्नु र प्रमाणित गर्नुमा फरक कुरो हो। शङ्का लाग्नु र शङ्का निवारण गर्नु कुरो ठुलो हो।
होइन, प्रमाणितै गरिसक्यो भन्ने कुरा आयो, केही बेरमा उहाँ चाहिँ जाँदैछन् भन्ने कुरा आयो।
छैन छैन छैन, होइन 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 होइन, म चाहिँ आशावादी छैन, म चाहिँ विश्वास मान्दिनँ कि उनी छुट्छन् भन्नेमा चाहिँ आशावादी छु।
अनि यदि छुटेनन् भन्ने के हो त? ल भन्नुहोस् त।
छुट्छन्, छुटेनन् भने उसबाट चाहिँ विशेषबाट छुट्छन्, उच्च अदालतबाट छुट्छन्।
तपाईँ पक्का ढुक्क हुनुहुन्छ?
एकदम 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 एकदम।
के भन्नुहुन्छ सारा नेपाली जनताहरू यति बेला सुरक्षा व्यवस्था कडा बनाएर त्यहाँ चाहिँ चौरो मसुसम्म हिँडुल गर्न दिएको छैन भन्ने कुरा आयो अदालतको बाहिरपट्टि।
सुन्नुहोस्, आम नागरिकलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलो त रवि छुट्छन्, अर्को यदि रवि पूर्वपक्षमा गए भने पनि पूर्वपक्षबाट चाहिँ उनी उच्च अदालतबाट चाहिँ न्याय पाउँछन्, ढलौटीमा छुट्छन्। र आम नागरिकलाई बचतकर्ताको बचत फिर्ता गर्न सबै एक भएर लागौँ र बचत फिर्ता गराउने काम गरौँ, किनकि रविले सहकारी नठगेको कारणले रविलाई पात्र बनाएर अरूको बचत ठगी गर्नेहरूलाई चाहिँ उन्मुक्ति दिने खेल खेल्दैछ सरकारले, त्यसमा खबरदारी दियौँ भन्छु।
होइन, रविबाट सुरु भएको अनुसन्धान अब छवि सबै के अरे रवि छवि सबै को को छ सबैलाई समाउने भन्ने कुरा आयो।
20 करोड डुबाउनेलाई सुन्नुहोस् न, 20 करोड डुबाउनेलाई 10 लाख रुपियाँ ढलौटी, त्यस्तो पनि त्यो अनुसन्धान र छानबिन त्यस्तो पनि त्यो प्रक्रिया हुन्छ। 1 रुपियाँ नलिएको सहकारीसँग नजोडिएकोलाई थुन्नुपर्ने, पूर्वपक्षमा पठायो भन्दै हुनुहुन्छ नि तपाईँ अहिले भर्खरै हो भने जसले खाइरहेछ भनेर प्रमाणित गरिदिनेलाई चाहिँ छोडिदिनु पर्ने। त्यस कारणले रवि अन्यायमा परेका छन्, प्रतिशोध साधिएको हो। रविलाई पहिलो कुरो त कास्की अदालतले न्याय दिन्छ, छुट्छन् नै। अब यदि छुटेन भने माथि उच्च अदालतबाट उनी ढलौटीमा छुट्छन्, ढुक्क छ।
होइन, कुरै तपाईँको दुई पक्ष आयो, घरि छुट्छन् घरि चाहिँ छुटेनन् भन्ने कुरो भन्ने एउटा कुरा स्पष्ट बनाइदिनुहोस् न जनतालाई।
आएन, होइन होइन, सुन्नुहोस् न, अन्याय पहिलो कुरो त न्यायालयले न्याय दिन्छ, त्यहीँबाट छुट्छन् नै, छुट्छन् नै। यदि होइन
होइन, छुट्दा चाहिँ न्याय दिने, नछुट्दा चाहिँ अन्याय हुने कस्तो कुरा गर्नुभयो तपाईँले यो?
त्यसो भनिसकेँ त मैले, प्रतिशोध साधे होइन नि त अदालतले त न्याय दिन्छ भनिरहेको छु। सरकारले साधेको प्रतिशोधमा उसले जित्यो भने विशेषबाट माथि उच्चबाट छुट्छन्।
होइन, जुनसुकै उहाँ अदालतको फैसला मान्य छ तपाईँहरूलाई?
अब यस्तो सुन्नुहोस् न, नमान्दाखेरि त विकल्पहरू छन्, हामीसँग के गर्नुपर्छ, सङ्घर्षका बाटाहरू छन्।
रासपा कार्यकर्ताहरूलाई मान्य छ?
त्यसै अन्यायमा कसैले सहेर बस्ला?
होइन, तर तपाईँमाथि प्रभाव पार्नुभयो, अदालतलाई दबाब दिनुभयो, त्यहाँ चाहिँ धरपकड गर्नुभयो त्यहाँ भन्ने कुरा आयो।
छैन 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 छैन। एउटा कुरो के हो भने नि, अन्यायमा एउटा कुरो चाहिँ के हो भने अन्यायमा होइन होइन, एउटा कुरो के भने अन्यायमा परेकालाई,
तपाईँहरू किन यति धेरै चाहिँ आत्तिनु भयो? किन यति धेरै तपाईँहरू चाहिँ चोरको खुट्टा काटभन्दा खुट्टा उचाले जस्तो गरेर तपाईँहरू किन आत्तिनुहुन्छ यति साह्रो? उहाँ निर्दोष हुनुहुन्छ भने त अदालतले न्याय दिइहाल्नुहुन्छ नि।
एउटा कुरो के हो भने अदालतले अन्यायलाई समर्थन गरेर न्यायलाई मार्न दिँदैन, अदालतबाट न्याय नै पाउँछ।
हो, त्यसो भने त्यति विश्वास रहेछ तपाईँलाई।
अदालतलाई प्रभाव पारेको छैन, अदालतलाई प्रभाव पारेको छैन, प्रभाव त्यसलाई पारेको हो जो पुलिसले थर्कायो नि त्यसलाई पारेको हो।
हो,
जो चाहिँ अस्ति कैलाश सिरोहिया र गगन थापा गए नि त्यस्तालाई थर्काएको हो। प्रभाव पार्ने अथवा दबाब दिने अथवा चाहिँ त्यहाँ चाहिँ भिड बटुल्नु कसको लागि परेको रहेछ भन्दा अस्ति थर्काउने डिएसपीको लागि र अहिले कैलाश र चाहिँ गगनको लागि।
होइन, अहिले चाहिँ नि अदालतमा अन्तिम सुनवाई आउँदैछ।
उनीहरू त्यहाँ जाँदा सुन्नुहोस् न, यहाँ निर्णय हुने हजुर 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 हजुर
अबको तपाईँ बोल्दै गर्दा केही मिनटमा नै अन्तिम सुनवाई आउँदैछ। आउँदै गर्दा त्यहाँ गएर चाहिँ हुलदङ्गा गर्नुपर्ने, प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गा मुढा गर्नुपर्ने, हल्ला गर्नुपर्ने, जान्नेलाई छान्ने भन्ने पार्टीको त्यही हो त सिद्धान्त।
अहिले गरेका छैन, गरेका छैन। जाई लागे चाहिँ सुन यस्तो नि, आइलाग्नेलाई जाई लाग्नुपर्छ भने जस्तो त्यहाँ शान्तिपूर्ण जुलुस गर्दाखेरि किन विरोध गरिदिनु पर्यो, किन जाई लाग्नु पर्यो भने रासपाले जुलुस गर्न नहुने, रासपाले आफ्नो ढङ्गले चाहिँ जुलुसमा उपस्थिति हुनु नहुने हुन्छ नि, तर अदालतलाई न्याय दिएनस् भने खबरदार अदालतै उडाइन्छु भनेको छ र छैन नि त।
होइन, कतिपयले त्यो पनि भनेको कुरा छ।
यस्तो व्यक्ति पात्रको कुरो नगर्नुहोस् न, समग्र आन्दोलनकारीले अहिले सिद्ध्याउनुपर्छ।
सम्मानित अदालतलाई त्यसरी चाहिँ तपाईँहरूले चाहिँ धावा बोल्न मिल्छ,
हजुर हजुर, बोल्या छैन, बोल्दैन पनि। र न्यायले सुन्नुहोस् न, बोल्या पनि छैन, बोल्दैन पनि, छैन छैन।
प्रभाव पार्न मिल्छ? अदालतको अवहेलना सम्बन्धी धेरै नेताहरूलाई मुद्दा पनि लागेको छ यहाँ।
त्यहाँ सुन्नुहोस् न, त्यही अदालतमा बहस गर्ने चाहिँ वरिष्ठ अधिवक्ताहरू त त्यही रासपामा धेरैजना नेता छन् नि।
हो,
त्यस कारणले न्यायालय बुझिया छैन उनीहरूले, कानुन बुझिया छैन उनीहरूले। र अर्को कुरो एउटा बुझिराख्नुपर्ने कुरा चाहिँ के भने, जो राजनीति नियुक्ति भएर गएको न्यायाधीश ऊ न्यायाधीश भए पनि नागरिकको न्यायाधीश हुन सक्दैन, पक्का कुरो।
होइन, तपाईँहरूले रविलाई छोड्दै भन्नुभन्दा पनि अरू रवि जस्ता अरू धेरै चाहिँ नि 87 अरब खाने नेताहरूलाई कारवाही गर भन्न सक्नु भएन नि तपाईँहरूले।
हजुर हजुर, सबैभन्दा पहिला दबाब र प्रभावमा दलले पारेर पर्दैन, सरकारले पारेर पर्छ, सरकारको गतिविधिले पारेर पर्छ। र सरकारको गतिविधिभित्र चलखेल गरिएको कुरो कसरी बुझिन्छ भने, अस्ति पोखरामा कैलाश जाने, आज अस्ति नक्कली भनेको चाहिँ जुन छ नि सिएचर, आज सक्कली भनेर त्यही पत्रिकाले निकाल्ने, अनि अर्को चाहिँ गगन थापा पोखरा जाने थुन्सेक बहसको सुरु भएपछि त्यहाँभित्र प्रभावित पार्न खोजिएको होइन, त्यहाँ
मोबाइल राख्ने खोइ तपाईँको? कहाँबाट ल्याएको?
होइन, गगन थापा जाने बित्तिकै तपाईँहरू थर हल्लिनुपर्ने कारण के त?
प्रभाव गरिएको हुँदैन। अहिले सत्ताको दुरुपयोग गरिने गगन थापा त को देखेर थरर हुनु पर्यो त। त्यस कारणले गलत गर्नेको विरोध गरेको हो, गलत गर्नेको विरोध
होइन, उहाँमाथि प्रतिशोध अन्याय भएको रहेछ भने पनि त सम्मानित अदालतले न्याय दिन्छ भन्दै त हुनुहुन्छ त तपाईँ।
त्यही त हो त हो। अदालतसँग हामी विश्वास गर्छौँ।
हुन्छ, बहस पनि सकिसकेको छ, केही बेरमा आउँदैछ चाहिँ फैसला।
हजुर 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 हजुर, हो हो,
यो खुसियालीमा यो चाहिँ यो फैसला आउँछ कि जान्छन् कि चाहिँ भित्र आउँछन्। तपाईँ आत्तिराख्नु भएको छ, तपाईँ थरथर भइराख्नु भएको छ,
म होइन, छैन छैन, म आत्तिएको छैन। म अहिले पनि यो भन्दैछु के हो भने, सबैभन्दा पहिला न्याय पाउनुहुन्छ र अदालतले न्यायको निर्णय गर्दै रवि लामिछानेलाई ढलौटीमा छोड्नु।
केही बेरमा छोड्नुहुन्छ, उहाँ रिहा आउनुहुन्छ।
हजुर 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 हजुर, एकदम।
अनि उहाँ चाहिँ आइसकेपछि अब कसरी अगाडि बढ्छ आन्दोलन?
अब यस्तो, अब आइसकेपछि त बचतकर्ताको बचत फिर्ता गराउनको लागि रवि लामिछानेको पार्टीको नेतृत्वमा चाहिँ बचतकर्ताको बचत फिर्ता हुनको लागि आन्दोलन हुन्छ,
होइन, तपाईँहरू सबैलाई फिर्ता गराउनुहुन्छ?
गराउनै पर्यो नि।
87 अर्ब पैसा खोज्नुहुन्छ तपाईँहरू?
अब यो जसले खाएको छ ऊबाट तिराउने हो, खोज्नुपर्छ एकदमै।
खोज्नुहुन्छ, मजाले खोज्नुहुन्छ।
सरकारले नगरेको काम कसले गर्नुपर्छ त भन्दा आम नागरिक सचेत भएर बचतकर्ताको बचत फिर्ता गर्न लाग्नुपर्छ।
तर सरकारमा जाँदाखेरि त केही भुत्लो भाङ तपाईँहरूले केही गर्नु भएन, दुई पटक सरकारमा जानुभयो।
होइन सुन, यस्तो रवि लामिछाने नेतृत्वको गृहमन्त्रीको कार्यकालमा सार्वजनिक नभएको भए तपाईँले बाँसबारी भन्ने कस्तो कुन चराको नाउँ हो थाहा पाउनुहुन्न थियो। जुन बाल मन्दिरको जग्गा कसले खाइरहेछ भन्ने कुरो पनि तपाईँहरूले थाहा पाउनुहुन्न थियो।
तर होइन, सुन्नुहोस्, तपाईँले चाहिँ नि त्यति बेला 28जना पक्राउ पुर्जी जारी भएका मान्छेहरूलाई पनि बचाउनु भएन तपाईँहरू चाहिँ उमा गएर।
स्काउटको जग्गा, एक सुन्नु सुन्नु, स्काउटको जग्गाबाट लुटिएको कुरो पनि तपाईँहरूले थाहा पाउनुहुन्न थियो।
किन त्यसो गर्नुभयो त तपाईँहरू?
बचाएको छैन। सुन्नु, एउटा कुरो के भने
यदि तपाईँहरूले
रासपाले जुन गरेको छ नि,
होइन, बाल मन्दिर घटनामा किन ढाकछोप गर्नुभयो?
कहाँ झाकछोप गरे, त्यही
प्रकाशमानको बहिनीहरू किन चाहिँ समात्नु सक्नु भएन तपाईँहरूले?
दिएको
अहिले आएर ठुलो कुरो गर्ने हो नि।
पत्र लुकाउने काम गरिएको छ। त्यहाँ दिएको पत्र लुकाउने काम गरिएको छ, जहाँ कि बाल मन्दिरको र स्काउटको जग्गाको बारेमा बजारमा सार्वजनिक गरेर सूचना दिने काम नै रवि लामिछाने नेतृत्वले गरेको।
हो, भनेपछि
त्यस कारणले रवि लामिछानेले केही गरेन, काहीँ पनि गरेन, छुँदै छोएन भन्ने भएन।
होइन, हामीले केही गरेन भनेका छैनौँ।
प्रहरी प्रशासनभित्र जुन कि नाम बेचे, नाम अड्याएर
दुई दुई पटक उहाँहरूले जुन त्यो मौका पाउनुभयो, गृहमन्त्री जस्तो पदमा उप प्रधानमन्त्री जस्तो हुँदाखेरि चाहिँ गएर चाहिँ छानी छानी मात्रै समाउने त्यो हुन्छ त?
होइन, यस्तो
उहाँहरूले पनि टेलिभिजनमा हिजो भनेको कुराहरू तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन, तपाईँलाई लाज लाग्दैन?
यस्तो यस्तो कुरो के हो भने सबैभन्दा पहिला त आम नागरिकलाई न्याय दिने गरी हामी तयारी हुनुपर्छ।
हो,
आम नागरिकलाई न्याय दिने सवालमा केही पात्र छिटपुट घटेका घटनाभित्र होला, कोही मर्न लागेर हस्पिटल पठाएको होला, कोही मर्न लागेर चाहिँ ढलौटीमा छोटेको होला, तर अन्याय भएकालाई कारवाही गरिएको छ, कारवाही हुन्छ, गलत गर्नेलाई छोड्दैन भन्ने कुरो चाहिँ नि ढुक्क हुनुहोस्।
भनेपछि अब रवि लामिछाने रिहा भइसकेपछि बवन्डर हुन्छ, यहाँनिर उथल पुथल गर्नुहुन्छ तपाईँहरू।
अरू उथल पुथल होइन कि आम नागरिकको बचत फिर्ता पाउने बित्तिकै त त्यसै न्यायको लडाइँ हुने भयो, न्यायको लडाइँले नै रासपा त्यसै शक्तिशाली भइगयो नि।
होइन, नयाँ विधेयक आएको छ, सरकारी विधेयक, यसले फिर्ता गर्छ भनेको छ नि त सरकारले।
के विधेयक, अहिलेको नयाँ विधेयक हेर्नुभएको छ तपाईँ?
के छ त त्यहाँनिर ठ्याक्क भन्नुहोस् तपाईँले।
नयाँ विधेयक 25, 50, 10, 5 भनेर चाहिँ जुन तोकिएको विधेयकमा नि हिजो देशभरि लुट्न लाउने, अहिले त समय सीमाभन्दा बाहिर नजा भन्ने, बाहिर गएकाको पैसा के गर्ने? एउटा अर्को कुरो चाहिँ के भने नि, सहकारीलाई भएको सङ्घ विघटन गरेर भएको चाहिँ सहकारी बोर्डलाई विघटन गरेर अर्को जन्माउँदैमा त्यसलाई हामीले ओहो आशावादी भनेर विश्वास गर्नुपर्ने ठाउँ छ? त्यो त होइन। जो कि सहकारीलाई हिजोदेखि नै निगरानीमा राखेको भए यो स्थिति आउँथ्यो। यसलाई जस्तो हिजो बाध्य बनाएर सहकारी सङ्घ र चाहिँ सहकारी बैङ्कमा चाहिँ नि अनिवार्य खाता खोल्न लगाइयो, अनिवार्य पैसा जम्मा गर्न लगाइयो सहकारीहरूलाई। ती दुइटै बन्द गरेर भाग्ने काम गरे। कसले गर्दा? राजनीतिक दलका चाहिँ क्याडरहरूले गर्दा। पैसा लुट्ने काम त राजनीतिक दलका क्याडरले गरेका छ नि। यहाँ चाहिँ आम नागरिकका कसैले मकै पल्लीका पैसा लुट्यो भन्छ, कसैले चाहिँ गिटी कुट्नेका पैसा लुट्यो हो, त्यो लुट्ने काम कसले?
होइन, हाम्रो पनि डुबेको छ, मेरो पनि पैसा डुबेको छ, कसले मलाई फिर्ता दिन्छ पैसा ल भन्नुहोस् त तपाईँले।
बास बास तपाईँले बचत गरेको सहकारी कुन चाहिँ काङ्ग्रेसको छ कि एमालेको छ कि माओवादीको छ खोज्नुहोस्, त्यही तिनवटासँग चाहिँ पैसा माग्नुहोस् के। सरकारले दिँदैन पैसा, त्यो सरकारले त लगेर थुनिदिने हो, सरकारले त थुनिदिन्छ, पैसा भुस गराइन्छ आम नागरिकको।
होइन, मैले हिजो गृहमन्त्री हुँदा रवि लामिछानेज्यूसँग पनि मागेको छु हाम्रो पैसा, हामी पनि चाहिँ आन्दोलनमा आएका छौँ।
त्यस कारणले सहकारीको पैसा विधिवत फिर्ता गर्ने वातावरण क्रिएट गर्नुपर्छ। यो सरकारले पैसा फिर्ता गराउनुपर्छ
उहाँ सरकारले गरेन भने तपाईँहरू सडकमा आगो बाल्नुहुन्छ।
एकदम। बचतकर्ताको पैसा फिर्ता गर्नको लागि हतैसम्मको छन्।
के के छ त आधार ल भन्नुहोस्, कसो गर्दा फिर्ता हुन्छ?
अब त्यो सुन्नुहोस् न, सबैभन्दा पहिला सञ्चालक समितिसँग समन्वय गरेर लगानी गरेको पैसा कहाँ छ के छ खोजेर त्यसको पैसा फिर्ता गर्नको लागि उनीहरूको जायजता बेचेर पनि जनताको पैसा तिर्नुपर्छ, तिराउनुपर्छ।
त्यो ग्यालेक्सीको चाहिँ पैसाहरू त्यहाँ छ त करोडौँको अर्बौँको, त्यसलाई पनि चाहिँ उ गर्दा हुन्छ होला त यहाँनिर।
अनि क्यासमा कन्भर्ट गरे हुन्छ, क्यास त पाउँछ त सम्बन्धित सहकारीले। हो,
भनेपछि मान्छे थुन्दैमा सबै समाधान हुँदैन, रवि लामिछाने थुन्दैमा समाधान हुँदैन।
हुँदैन एकदम। रवि लामिछाने त दोषी नै होइन कि, रवि लामिछानेलाई त्यो पात्र बनाइएको हो। रवि लामिछानेले ठिक छ म कसैलाई छोड्दिनँ, मलाई नै थुन भनेको थियो, थुनिदियो, त्यही मात्रै हो। थुन भने थुनिदिया त हो नि भने जस्तो गर्यो कि सरकारले, भएको अवस्था त्यो हो।
भनेपछि म कसैलाई छोड्दिनँ, छोड्दैन रवि लामिछानेले।
बस
किन डरायो त सरकारलाई भन्नुहोस्?
आम अब
नेताहरू किन डराए रविसँग? रविसँग नेताहरू डराएको कि रवि चाहिँ नेताहरूसँग डराए?
बचतकर्ताको हजुर बचतकर्ताको बचत फिर्ता गर्ने सवालमा फिर्ता नगरेर सरकार डरायो हो एकदमै।
ठ्याक्कै भन्नु तपाईँ। डरायो, मजाले डरायो।
हजुर, अब आम नागरिकको बचत फिर्ता हुनुपर्छ, फिर्ता हुन्छ, गराउनुको लागि आम नागरिकले गर्छ।
अब के हुन्छ त ल भन्नुहोस् त्यसो भने? त्यसको नेतृत्व कसले, तपाईँले गर्नुहुन्छ?
त्यसमा मेरो एरियामा पर्दाखेरि म मेरो एरियाको नेतृत्व गर्न तयार हुन्छु। बचतकर्ताको बचत फिर्ता गराउनको लागि हदैसम्मको सङ्घर्ष गर्न तयार हुन्छु।
तर पैसा जति जम्मै बाहिर गइसक्यो भन्ने कुरा आयो यहाँनिर।
छैन कहाँ हो, बाहिर गयो भने कसले पठायो, कहाँ पठायो, किन पठायो खोज्नुपर्छ। हो, मैले अहिले नै भनिसकेँ नि, सञ्चालकको सम्पत्ति रोक्का गरेर तिनीहरूकै सम्पत्ति बेचेर जनताको पैसा तिर्नुपर्छ।
होइन, अब अन्तिममा हौ रवि लामिछाने छुट्दैछन् भन्ने कुरा, छुट्दैन भन्ने कुरा पनि आयो।
हजुर, छुट्छ भने मैले बुझ्दाखेरि त रवि लामिछाने छुट्छन्, रवि लामिछानेले न्याय पाउँछन्, उनी छुट्छन्।
तपाईँ छुट्दैछ भन्नु, यदि छुटेन भने के हुन्छ ल भन्नु?
छुटेन भने सङ्घर्ष हुन्छ।
सङ्घर्ष हुन्छ।
हो, अब त्यो चाहिँ
कस्तो सङ्घर्ष हुन्छ?
300-400 लाग्छ, त्यहाँबाट
भावी दिनमा नयाँ निर्णयसहित नयाँ नेतृत्वले चाहिँ गरेको चाहिँ एउटा जिम्मेवारी वहन गर्दै नयाँ चाहिँ सङ्घर्ष हुन्छ।
नो not again भनिएको छ, तर तपाईँहरू चाहिँ सङ्घर्ष गर्ने उयो पुरानै जस्तो भएन त यहाँनिर।
होइन, सिस्टम छ नि त, सिस्टममा गएर हुन्छ नि त।
हो, सिस्टममा गएर तपाईँहरू उथल पुथल गर्नुहुन्छ त्यसमा।
अब त्यो भोलि अन्यायको विरुद्ध त लड्नै पर्छ नि, लड्ने नै हो नि।
दम तयार हुनुहुन्छ तपाईँहरू?
एकदम एकदम तयार।
दम तयार हुनुहुन्छ।
हेर्नुहोस्, 62 63 हामीले लडेर लिएर आएको हो, यिनीहरूलाई अहिले राजा हामीले नै बनाएको हो, यिनीहरूलाई राजाबाट चाहिँ रैती बनाउन पनि हामी नै लाग्छौँ।
होइन, जनतामा त्यो दम छ?
छ एकदम। अहिले चाहिँ छ नि, अहिले त क्याडरहरूको पछि लागेर छेडिक बसेका हुन्, जो अहिले सत्ताका पुजारी बनेकाहरू नै हाम्रो पछाडि आउँछन्। अहिले दिनकै चाहिँ हामीलाई लौ न, हामीलाई चाहिँ तपाईँहरूसँग साथ लिनु पर्यो, तपाईँहरूले हामीलाई चाहिँ किन नबोलाएको भनेर चाहिँ भन्ने मान्छेहरू धेरै आएका छन्। तर हामी अहिले के छौँ भने पर्ख र हेरको अवस्थामा छौँ कि अहिले भ्याट्टै भोलि बिहान यो गर्ने भनेर चाहिँ निर्णय गर्ने अवस्थामा छैनौँ। त्यो दिन आएपछि गर्छ, लगाउने नै हो।
भनेपछि भ्रष्टहरूको, दलालहरूको तपाईँहरू ठेगाना लाउनुहुन्छ? अब
भ्रष्टाचार जसले गरेका छ उनीहरूलाई ठेगा लगाउने नै हो।
दलालहरूलाई लाउनुहुन्छ?
ल एकदम।
को को छ त तपाईँहरूको निशानामा भन्नुहोस्, लिस्टमा को को छ?
अब धेरै छन्। अब त्यो यस्तो अहिले त्यो सार्वजनिक नगरौँ, भोलि हाम्रो चाहिँ जुन छ नि एउटा चाहिँ नयाँ कार्यदिशा तयार हुन्छ, त्यसले नयाँ निर्णय गर्छ।
होइन, तपाईँहरूको लिस्ट तयार भइसकेको छ?
एकदम एकदम तयारीमा छ।
एक नम्बरमा को छ, दुई नम्बरमा को छ?
अब होइन होइन नभनौँ त्यो, होइन त्यो नभनौँ, होइन होइन त्योभन्दा पनि अहिले हामी पात्र यो छ त्यो छ भन्ने भन्दा पनि हामीसँग हदैसम्मका चाहिँ योजनाहरू तयार छन् हामी।
तपाईँ नडराउनुहोस्, तपाईँ डराउनु पर्दैन सत्यको पक्षमा कुरा गर्दाखेरि। भनेपछि त्यसले तपाईँहरू उथल पुथल गर्नुहुन्छ।
हो एकदमै।
फाइल तयारी छ, कहाँ छ त्यो झोलामा छ फाइल?
हजुर हजुर झोलामा त किन हुन्थ्यो, जस हामीसँग फाइल छ, अलरेडी छ।
अलरेडी छ।
हजुर।
ल, तपाईँहरूलाई शुभकामना छ।
अब यदि हाम्रो एउटै चाहना छ, आम नागरिकको बचत फिर्ता गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचार बन्द गर, होइन भने खबरदार सरकार, तिमीहरूको भविष्य अन्त्य छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।